उहाँ जाने बाँधेर त नि
बाँध्यो त्यसलाई। हेलो गुड मर्निङ हजुरहरू सबैजनालाई मेरो पाखरिन ब्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म यहाँ बेडदेखि नै ब्लग सुरु गर्दैछु। अनि आज चाहिँ होली, तपाईँहरू सबैजनालाई ह्याप्पी होली।
होली खेलिदिन्छ त, होली होली लगाइन्छ नि होइन।
यहाँ त एकदम तपाईँहरूकोतिर कस्तो भइरहेछ दिनहरू? हाम्रो त यहाँतिर पानी परेको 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 छ हो। हिजोदेखि, हिजो त झन् यस्तो डरलाग्दो पानी परेको हो, पानी एकदमै परिरहेछ। पोहोरको पालि पनि होलीको टाइममा यस्तै पानी परिरहेको थियो, ग्याच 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 हिलो पानी पऱ्यो। त्यही भएर चाहिँ हामी पोहोरको पालि चाहिँ यताउति निस्केन। आज चाहिँ यसो निस्क्यौँ भनेर सोचिरहेको छु हो। निस्क्यौँ भन्दाखेरि यहाँ भाइहरू आइरहेछ, यिनीहरू चाहिँ हिजो नै आएको नि त। अन्त मैले चाहिँ हिजो चाहिँ ब्लगहरू बनाएन उनीहरू आएको चाहिँ, किनभने यहाँ चाहिँ अब के भन्छ आज चाहिँ होलीको पूर्णिमा पनि हो नि त। अन्त गुम्पातिर पूजाहरू पनि हुन्छ आज चाहिँ। यिनीहरूले चाहिँ अस्तिदेखि भाकल गरिरहेछ माथि पूजामा जाने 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 भनेर। अन्त त्यही के भन्छ गुम्पा चाहिँ जाने हो। मेरो त यस्तो भएर चाहिँ अनुहार पनि कति न कतिको हो। अन्त यिनीहरूको चाहिँ भाकल पनि छ। अन्त गुम्पाहरू जान्छ होला आज चाहिँ हो। पानी रहन्छ कि भनेको आज त बिहान त त्यति परेको छैन, अब फेरि एकछिन त्यतिदेखि स्टार्ट हुन्छ। बेलुका त झन् यस्तो मुसलधारे पानी परेको हो। यहाँ चाहिँ यहाँ सुतेर ढल्केर बसिरहेछ, हामी चाहिँ अघि उठेको हो। अन्त हामी चाहिँ यहाँ सानो बहिनी रहेछ क्या, मैले यहाँ बहिनी चाहिँ साह्रै बदमास गरेर बिहानदेखि उठाएर चलाएर हो। सानोबटे बहिनी छ हो, तपाईँहरूलाई देखाउने छु बहिनीलाई हो। अनि तपाईँहरू सबैजनालाई फेरि पनि ह्याप्पी होली, राम्रोसँगले खेल्नुहोस् होला, मनाउनुहोस् होला हो। हामी त खेल्दैनौँ, हामी त सानो सानोमा त मजा आउँथ्यो, पानीको खेल्थ्यो नि त। केटाकेटीमा हामी चाहिँ पाउडरको खेल्दैन, पानीको खेल्थ्यो, तर ओभर मजा आउँछ नि पानीको पनि खेल्नु। बहिनी,
होली होली खेल्ने हो, होली खेल्ने हो, होली खेल्ने हो तिमी?
यसको नाम चाहिँ बहिनी है, बहिनी
होली होली खेल्ने हो, होली होली।
बहिनी ए बहिनी बहिनी अब घर पुग्छ ल, उता पदम चाहिँ पुग्छ, ए पाक्किम पुग्छ ल। ल बहिनी
उता त ओछ्यानमै सुत्नु, ओछ्यानमै त्यहाँ उयो गर्नु, त्यहाँ मुतेर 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 के राख्दैन।
ल।
तर यसलाई बिहान उठ्ने साथ भाइले खोलिदियो भने चाहिँ दैलो खोलिदियो भने गइहाल्छ नि
पर खेल्ने जग्गा ठुलो छ नि त, यहाँनिर त हुँदैन नि त है बहिनी।
है। बाहिर त टट्टी सट्टी गर्न निक्लिहाल्छ नि, त्यहाँ बस्छ।
पर जाने हो घर। हामी चाहिँ पानीहरू पिउँदैछ।
बेटी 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 बेटी
अब रुम मिलाउनु पर्ने हुन्छ, दिन चाहिँ हल्का उग्रिँदैछ।
बेटी बेटी बेटी। दिन त हल्का उठ्दैछ, घाम लाग्दैछ।
पानी पिउनुपर्छ, पानी बिहान चाहिँ पानी। तिमी यस्तो चिया खाने, म त बहिनी डग लभर है हामी सबैजना यहाँ घरको फ्यामिली सबैजना। हे लु हामी चाहिँ अब यहाँ बल्ल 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 रोड आइपुगिसक्यो हो। रोडमा चाहिँ आइपुगिसक्यो, गाडी झन्डै यहाँ रोडमा रहेछ हो। ए तिमी पनि बस्छ नि, तिमी पनि गएको घुम्नु? यसलाई पनि लगेको हामी चाहिँ घरमा एक्लो हुन्छ। ऊ पछाडि जाऊ न, पछाडि पछाडि लु पछाडि, अँ त्यहाँ बस।
सफा भइरहेको छ।
लु हामी चाहिँ झन् गाडी यहाँ कति सिगरेट बाल्दैन धुवा उयो बालेको धुलो। अब चाहिँ हामी चाहिँ गुम्पा गएको हो, फर्स्ट चाहिँ गुम्पा गएको भन्दा चाहिँ 12 बज्न आँटिसक्यो। उठ्नु चाहिँ बिहानै उठेको, फेरि तन्की मन्की गर्दा गफसफ गर्दा ओर्दा ढिलो भइहाल्यो। अब चाहिँ एकैचोटि तपाईँहरूलाई म माथि गुम्बै गएर भेट्नेछु। अब गुम्बाभित्र भिडियो गर्नु पाउँछ पाउँदैन हो, गर्नु पाएन छ भने चाहिँ अब गर्दिनँ ल। लु हेर्दै गर्नु होला। यहाँनिर चाहिँ इन्चे गुम्बा भन्छ, म चाहिँ फर्स्ट टाइम आएको हो।
अब चाहिँ हामी यहाँ टाइम लाग्यो निकै हो। अब यता गुम्पा उता उता पल्लोपट्टि यतापट्टि टाइम लाग्यो। हामी चाहिँ अब निस्केको। हामी चाहिँ यहाँनिर निकै 2 घन्टा जस्तो बस्यो है। अब यसलाई पनि सुसु आइसक्यो होला, पर छोइदिनुपर्छ।
माथि त्यो बुलबुलेको जुको उयो जस्तो लाग्यो। ए होइन, गणेश ठाकुर
यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस् होला। यहाँनिर चाहिँ भन्छ के भन्छ, यहाँ चाहिँ सबै पुग्छ, मागेको पुग्छ।
मोनेस्ट्री।
अब आउनुहोस् होला तपाईँहरू पनि। अब हामी चाहिँ फर्केको। एमजी मार्गमा चाहिँ अघि हामी आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ यस्तो मजाले के भन्छ गीतहरू बजाएर डान्सहरू भइरहेको छ कि। अब तपाईँहरूलाई हामीले त्यहाँ गइहालेछ भने चाहिँ त्यहाँको ब्लग बनाएछ भने चाहिँ म साइलेन्समा बनाउँछु ल त्यो भिडियो चाहिँ, किनकि डिक चिक डिक चिक डिक चिक डान्स लगाइरहेको थिएँ नि त।
यता हो गाडी तलै गाडी तलै छ।
अब चाहिँ हामी फर्केको। अब कतातिर हुन्छ भेटौँ होला फेरि। हामी यहाँनिर यिनीहरू आएको बेलामा चाहिँ घुमिराख्ने अरे भनेर चाहिँ बुलबुले घुम्न आइरहेछ। अब हामी तल गुम्बाबाट निस्केर चाहिँ यहाँ बुलबुले आइरहेछ। आमा यहाँ त चिसो रहेछ जाडो। यहाँ फेरि भिड हुन्छ है आमामो, टुरिस्टहरूको भिड।
जानु यहाँ गएर खान न, म गाडी यहाँ
लु अब चाहिँ हामी यहाँ खाजासाजा खाने, त्यहाँदेखि चाहिँ माथि जूभित्र पस्ने हो। आएको बेलामा घुमिराख्ने हो।
छिटो न हो, लिख नाटक गरेको छ।
यिनीहरू फेरि आउनु पाउँदैन घरिघरि, आएको बेलामा घुम्ने हो। यहाँ फेरि भिड हुन्छ आमामामा। यहाँ त मैले अस्ति नै ब्लग बनाएको थिएँ, तर मैले त्यो चाहिँ कपिराइट लागेर डिलिट गरिदिएँ।
हेलो भन्नु हेलो।
अरे बहिनी घुम्न आएको त पनि जाडो यहाँ। आमामा यहाँ चाहिँ मान्छे हेरिहाल्नुहोस् है बाफ्रे। अब हामी यहाँ यो गेटदेखि चाहिँ यता पस्नु पर्ने हुन्छ। अब यहाँ चाहिँ टिकट काट्दैछ। अब यहाँभित्र पस्नु आँटेको हामी चाहिँ। उसले चाहिँ फेरि यहाँ के बोकिरहेछ, फ्रुट्स बोकिरहेछ। लु पस। खोइ लक परेछ गाडी त। बहिनी तिमी गाडीमा बसे त्यहाँ बसेको टाटा गएको ल टाटा। अब मैले भन्दैछु हो, यहाँभित्र चाहिँ पानी परिसकेर एनिमल्सहरू त सबै भित्र पसिसक्यो होला।
खुल्दै छैन।
शिवालाई मैले भन्दैछु गएको बेकार जस्तो लाग्दैछ भित्र माथि चाहिँ। बहिनी बहिनी खाऊ खाऊ खाऊ,
खाँदैन।
बस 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 बस
खाँदैन।
यो बन्छ।
भन्छ छुन त तपाईँ।
होइन, दुईटा चिया एउटा कफी दिनुहोस् न।
अब हामी चाहिँ यहाँ खाजा खान आइरहेछौँ। अब यहाँ खाजा अर्डर गर्दैछौँ हामी चाहिँ के के खाने भनेर।
बिन्दा मैले औ बिन्दा भुइँमा यो भनेको नि लगाउनु
के यस्तो यो त सेम उयो मार्बल। ए यो त यस्तो पो रहेछ त, प्लास्टिक पो रहेछ त।
टालिने हो नि।
अँ यस्तै ठिक हो त।
यसलाई भोक लाग्यो मेरो पुच्चु।
यसलाई त बिस्किट दिनुपर्छ ल देबेन।
यो म भुइँमा मैले यो
फुच्चेलाई पनि भोक लाग्यो होला नि त अन्त। खाऊ खाऊ बिस्किट खाऊ।
उसले कुलिक भइसक्यो नि त त्यो।
ऊ तल पसिरहेछ।
टिस्यु राखिदिन्छु कि
बिस्किट पनि खाँदैनौ, अब यतै बसी बस्छ।
यसमा हालिदिनु।
के बिस्किट?
ल ल ल
हाम्रो चाहिँ खाँदैनौ खाँदैनौ, नदिनु, पिरो होला ऊ पिरो देबेन पिरो छ।
सुन्दैछ सुन्दैछ, दिनु त छैन
सस हो त।
यसलाई चाहिँ यहाँ परोठा दिँदैछ। हाम्रो यहाँ तातो तातो परोठा आइसक्यो, चाउमिन तातो तातो आइसक्यो।
न त हल्ला ठुलो हुन्छ।
दामी रहेछ सब्जी, कस्तो रहेछ? मिठो छ।
यो छोला देख्दा त कस्तो याद भयो है मलाई त।
के हो ऊ पर मोमो आयो तिम्रो, कहाँको याद आयो अरे
छोला नि नानी केटाकेटीको छ स्कुलको पो याद आयो।
पहिलाको?
स्कुलमा यस्तो छोला पाउँदैन।
चाउमिन पनि एकदम दामी, मिठो रहेछ परोठा।
खाइदिने कुरो त
यसको मोमो आयो।
ल ल।
कपाल
चाउमिन दामी रहेछ।
चाउमिन पनि दामी, सबै दामी रहेछ।
यो बेसी कुक भएको होला हौ। के भयो मोमो चाहिँ त्यसो मिठो भएन,
मोमो चाहिँ अलिक उयो भएको होला कि, त्यो बिहानै बनाएको होला कि।
तातो तातो जाडोमा।
एउटा राख्नु, खाऊ एउटा
नुन चाहिँ अलिक चाख्नु भएछ हौ,
এই प्रिन्टটা সুন্দর।
हल्का
पराठा।
তুমি ফ্রিজ
यसमा नुन हल्का।
बरु यहाँ बरु एउटा चाहिँ यहाँ एउटा परोठा खानु। परोठा खानु त।
না, ওই প্রিন্টটা এখানে ওখানে ছিল না, না আছে নাকি মনে নেই। ভালো লাগলো।
यसलाई खानु सानु केही मन छैन अरे।
मिठो छ परोठा।
এটা 50 টাকা, 80 টাকা।
रिङ्गटा लाग्दिरहेको छ।
ওখানেও 80 করে। আগের দিন নিলাম।
अब चाहिँ हामी यहाँ खाजा चाहिँ खाएर निस्किसकेको। अब यहाँ भित्र जुमा पसौँ भनेको त पानी पो पर्दैछ हो। के पूजा खाने रे? पानी पर्नु थाल्यो। एउटा जो पर पुच्का खाने रे हो। खै पानी पर्दैछ, जाउँ कि नजाउँ बाउ? एकछिन देवेन। औ पुच्का खाइहाल्छ रे बिन्दे पर। ऊ पूजा खाँदैछ पर। पानी पऱ्यो है, पानी पऱ्यो ल है, पानी झरीमा घुम्न आएको रे यिनीहरू ल है। यस्तो पानी झरीमा के छ हौ यहाँ चाहिँ? म त आएको आउनु त यहाँ पुरा आएको, तर पहिला आएको। अहिले त निकै डेकोरेसनहरू राम्रो बनाएछ नि त हौ, अहिले त निकै डेभलप भएछ। मैले भनेको पानी कडा आउँछ है भनेको। ऊ के रहेछ? बाख्राको पाठा रहेछ त। पानी पऱ्यो। शिव टोपी लगा न त्यो ज्याकेटको, टाउको भिज्दैन नि। आउन यहाँ बिन्दै ओढ्नु पिच्चा।
यता दिनु त, यता हाल्नु त्यसलाई। दुईजना छाता आउनु नि।
पानी पऱ्यो, हामी चाहिँ अब यहाँ काली छ अरे, काली छ पनि रहेछ।
कालिसहरू त्यस्तै यहाँ छ काली, बाघ काली चाहिँ यो हो,
पानी पर्दैन यहाँनिर, हाम्रो चाहिँ बिजोग भइदिँदैछ हो। झन्डै एउटा छाता चाहिँ लिएर आएको थिएँ, गाडीमा राखिरहेको थियो।
फोन चाहिँ कुचीमा हाल न शिव।
काली छ अरे,
जङ्गली कुखुरा यो। यो काली चाहिँ
कस्तो सानो सानो त अन्त।
उहाँ त बकुला थियो, बकुला
खोइ यसरी खोइ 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 खोइ
यो चाहिँ हेर्नु।
बकुला हो त्यो।
बकुला थियो त खै।
अब तपाईँहरूलाई बकुला देखाउँछु ल म। यहाँ काली छ रहेछ। आमा गाइस, यहाँ चाहिँ बकुला रहेछ हो, तर मैले जति सक्दो चाहिँ यहाँ जुम गरिरहेको छु। जुम गरेर के आफै हल्लिँदो रहेछ क्यामेरा पुरा। यहाँ चाहिँ बकुलाहरू बसिरहनु भएको रहेछ, दुईजना बकुलाहरू।
बसिरहनु।
इज्जत दिएको रहेन बकुलालाई पनि।
गान्तोकको जूको मुजुर हो। यहाँ छ, यहाँ छ
ए यहाँ सिसाबाट पछाडिबाट यता आउन यता,
दुईवटा मुजुर।
हामीले पनि देखाउ यता यसरी ओढेर बसिरहेछ।
यहाँ बिचक भएर बसिरहेको छ पानीले। ए यहाँ छ मेन मुजुर चाहिँ, पकाइदिइहाल्नुहोस्, यस्तो दामी छ। यो चाहिँ ल्यापट रहेछ, ल्यापट त खै भित्र पानी परेर भित्र छ। ल्यापट भित्र रोने है, त्यसको उयो हेर्न पुच्छर।
आउने यहाँ हेर्नु।
तारमा यो करेन्ट लगाएको छ क्या है, यो चिरिक चिरिक गर्दैछ।
हो करेन्ट छ, भाग्छ भनेर यिनीहरू वरिपरि किन करेन्ट लगाएको भन्छ भरे यता
यहाँ चाहिँ पान्डा रहेछ, पानी झरीमा बिचरा भिजेर बसिरहेछ।
ऊ
निस्किन्छ भनेर क्या। करेन्ट छ नि, तर कम्ती मात्राको छ करेन्ट चाहिँ
फोन त आफै हलेको हलेको गर्दो रहेछ, यत्तिकै जति जुम गऱ्यो त्यति हल्लिँदो रहेछ।
ऊ हो ऊ।
करेन हो
अँ
करेन्ट छ।
बिचरा, तिनीहरूलाई लगाइदिएको होला है।
अनि सुत्ने जग्गा चाहिँ हेर्नु माथि माथि
जङ्गली बाख्राहरू बेसी रहेछ यहाँ त।
बसिरहेको छ तिनीहरू।
पानी परिरहेछ तर हामी पनि कहाँ टेर्छ र, पानी पर्दै गर्छ। ऊ जिस्केर हामी पनि हिँड्दै गरेको। ए यिनीहरूले लगाइदिएको होला अघि घाँस है यो।
उयो चाहिँ जङ्गली
यो चाहिँ जङ्गली बिरालो रहेछ है गाइसहरू, जङ्गली बिरालो। फोन चाहिँ आफै हल्यो।
निन्द्रा लाग्छ कि त्यो।
ब्ल्याक ब्ल्याक उयो हो, ब्ल्याक ल्यापट।
कस्तो रिस उठ्छ होला है दिनभरि यसरी बस्दा त है, कति रिस उठ्छ होला है तिमीहरूलाई है।
यहाँ त मृग
यहाँसम्म हावा आउँछ अरे।
म कत्रो मोटो है।
जिउ हेर न कहाँ दामी चिल्लो है, सफा हो। पुच्छर हेर्नु त यसको, त्योभन्दा ठुलो त पुच्छरै छ नि।
भो पुच्छर त, पुच्छर कत्रो मोटो है।
यो बाघहरूको प्रजाति हो नि त।
बै भयो, अब चाहिँ म यहाँसम्म मात्रै भिडियो गर्छु। मुत्कन यिनीहरूले मुतेछ।
पक्रिनु यहीँ छ यसको मुख
पिसाब पुरा गयो, मार्की लाग्छ है। पानी चाहिँ यस्तो पर्दिरहेछ, अब कसरी जाने कुनै ओह्रालो।
बोक्छ नि त्यहाँ।
कराएको होइन, झुरेको होइन।
बे यसलाई चाहिँ ऊ बच्चाको गन्ध पाएछ कि हेर खानु। बे हेर्दा उयो त्यसले हेऱ्यो, त्यसले उहिले हेऱ्यो कि नि, उहिले फुच्चेले हेऱ्यो कि नि त्यहाँ के रहेछ भनेर तँलाई एट्याक गर्दैछ है।
होइन, यो भाग्नु खोजेको आएको छैन।
बि त्यहाँभित्र बसिरहेको थियो कि गन्ध पारेर रिस उठेको।
भए पनि राखिदिनु नि एउटा है।
कहाँबाट हजुर यसलाई पोख्रेर लाउनु पऱ्यो यस्तै सेम एउटा।
उफ मुद गनाएर के यहाँ हेर्ने कम त छैन।
यसको पुरा खर्रो मुत गनाउँदैछ। गलत।
अब यहाँ चाहिँ यो याकहरू रहेछ हो। आमामा जग्गा जग्गा टाढो टाढो टाढो, कता के हो कता के हो। भयो खोल्यो गाइस। पानी परेर चाहिँ हालत चाहिँ यस्तो भयो हो। माथि चाहिँ पानी एकदम झ्यारा परेछ, बल्ल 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 यहाँ आइपुग्यो हामी चाहिँ। यहाँ चाहिँ अलिकति कम्ती रहेछ पानी हो। कति बजिसक्यो?
उठेर बोल्नु नि साइमन दालाई।
3 बजिसक्यो। अब चाहिँ हामी एकछिन फेरि यिनीहरू बजार जाने भन्दैछ हो। जूमा पनि अब जति सक्दो अलिअलि घुम्यो, आधी त्यति आधी चाहिँ त्यति साह्रो घुम्नु सकेन।
ए घुमाउनु लाग्छ घरको त्यस्तो के।
अब चाहिँ हामी चाहिँ गाडीमा चढिएको, अब एकछिन बजार जाने अरे हो।
ए अन्त पानीमा भिज्दैछ अन्त यहाँ राखेर सकेको फर्किनु भएको अब भेट्दैछ।
ल जाउँ।
म त घरकै हो।
छु भिज्यो।
ए अन्त फेरि डाइरेक्ट। ए ठिक छ ठिक छ, ओके ल।
एक एकवटा भिस्किने फेर्ने बेला भयो त।
किन भिज्यो पुरै?
अँ
शिवको पनि ज्याकेट भिजेको?
त्यहाँभित्र भिजेर
ए पानी परेर रड्डी भयो नि त।
भिज्यो भिज्छ नि हौ, भिज्नु त भिज्यो।
अघि घाम लाग्दाखेरि चाहिँ आएको भए चाहिँ
सेतो सर्ट के भिस्किनै पाइन्थ्यो, भिस्किनै त फेरि।
फर्स्ट उयो गइहाल्यो नि त हामी, के भन्छ उयो गइहाल्यो कि। ल अब एकछिन भेटौँ है त फेरि। उयो निमा दाजु शिवले त बिर्स्यो होला, चिन्दैन होला।
ए निमा लेप्चा
गैरी गाउँ पहिला नि क्या दिपक दाजु चिन्छ? एकजना अर्को दाजु थियो नि, राता कालो कालो भएको, राता कालो कालो भएको हो दाजु।
त्यो आफ्नो गाडी यहाँ तल हाम्रो घरदेखि तल गाउँ छ कि, त्यहाँ जमिन त किनेको छ,
फाइनली गाइस अब चाहिँ हामी घर फर्केको हो। घुमिसक्यो, पुरा घुम्यो आज त, खुट्टा पनि दुख्यो पुरा, टाउको पनि दुख्यो घुमिसकेर हो।
पैसा मजाले कमाउँछ। बुढी चाहिँ यहाँ छैन उसको।
अब चाहिँ घर गएको हामी चाहिँ
कहाँ निस्केको होला?
एकदम खाइपी गरिसकिसकेर अब चाहिँ हामी घर हिँड्दैछौँ।
अँ नेमा गाडी कुदाउँछ होइन, लेबर काम पनि गर्छ हो, अनि ठिका पनि गर्छ।
अब एमजीमार्ग अलिअलि देखाइदिइहालेँ तपाईँहरूलाई अलिकति भ्यू माथि जूको हो।
ठिकाले गर्दा पैसा कमाएर अन्त जमिन किनेको छ उसले।
आज त हामीले तर पानीको होली खेलियो हो, किनकि माथि जूमा चाहिँ पुरा पानी परिरहेको थियो, एमजी मार्गतिर चाहिँ फेरि पानी एउटा परेको थिएन हो।
गाडी यहीँ उयो गर्छ
कहाँ हाल्यो गाडी? ए त। अब चाहिँ भिडियोलाई यहीँ एन्ड गर्नेछु। अब फेरि म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्नेछु। सबैजनालाई ह्याप्पी होली।
यो भाइको बिल्डिङ हो यो।
तपाईँहरूले पनि राम्रोसँगले इन्जोय गर्नुभयो होला सबैजनाले, कतिजनाले होइन। हामी पनि अब पानीको होली चाहिँ खेल्यौँ। ल अब चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछु।
गाडी यहीँ
सबैजनालाई बाई बाई। टाउको एकदम दुख्यो हो, निन्द्रा एकदम लाग्यो, झ्याप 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 परेछ। नेक्स्ट भिडियोमा भेटौँ, सबैजनालाई बाई बाई।
गाडी राख्ने जग्गा टेन्सनै छ नि, तर पनि के
घर आइसक्यो हो। अब चाहिँ यहाँ अन्डा करी बनाउनु आँटेको म चाहिँ। आज चाहिँ यिनीहरू पुर्ने ए औँसी के अरे पुर्णेको दिन मासु नखाने अरे भनेर चाहिँ अन्डा र आलु उसिनै आँटेको छु।
पुरै त्यहाँ रमझम गरिहाल्छ।
अन्डा करी बनाउनु आँटेको, यहाँ पकौडा बनाउनु आँटेको। अब यहाँ दुध तातिसकेको छ। यिनीहरू चाहिँ यहाँ रेस्ट गरेर एउटा ऊ पुरा थाकेर सुतिरहेछ यहाँनिर हो।
गाडीमा हालेर यो पनि होला।
पुरै आज यति डरलाग्दो फोटो खिच्यो होला कि यसको चाहिँ, यो के भन्छ टुरिस्टदेखि लिएर हरेकजनाले यति बेसी फोटो खिचेको छ हो। यहाँ बिस्कुट चाहिँ खचाएर खाँदैछ। अब यहाँ निम्की पनि हालिदिउँ, निम्की खाने?
पर्दैन।
ल मिठो लाग्यो त्यो आँटाको बिस्कुट हो, मिठो छ त्यो हो त्यो। अब चाहिँ यो बनाउने हो, त्यहाँदेखि पकौडा बनाउने हो।
त्यो सक्दैन नि त हामी पनि
अब यहाँ बाहिर पकौडा चाहिँ एकदम रेडी हुँदैछ हो।
एकाउन्टमा हुनु पऱ्यो नि त है।
यहाँ चाहिँ तिनजनाको यहाँ खुवाइ हुँदैछ।
तिम्रो त सही भन्ने त
उसले चाहिँ कोक खाँदैछ, उसले चाहिँ बियरहरू खाँदैन त्यस्तो। अब हल्का होली मनाइदिएको हामीले चाहिँ घरमै अब हो।
के सही भनेको
चेप्दैन हुँदैन आउँदैन
कोक खाँदैछ उसले चाहिँ, म पनि कोक खानु पऱ्यो अलिकति। पकौडा चाहिँ यहाँ तातो तातो हुँदैछ, बाहिर चाहिँ पानी परिदिरहेछ।
मैले यहाँको कुरा गरेको
पानी झरीमा तातो पकौडा, वाउ
दिने काम हो भनेर सुन्यो होला नि त्यहाँनिर।